हामीले अब छोराछोरी अनिवार्य रूपमा पढाउनुपर्छ, छोरी पढाउनुपर्छ, त्यतापट्टि लाग्नुपर्छ। छोरीहरूलाई स्कुल पढाउनुपर्छ, स्कुलबाट छोरी निकाल्नु हुँदैन, छोरा निकाल्नु हुँदैन, उच्च शिक्षा लिन दिनुपर्छ। 20 वर्ष हामीले दुःख गर्यौँ भने, छोराछोरी पढायौँ भने 20 वर्षपछि डाक्टर, इन्जिनियर, वकिल, म्यानेजर भएर छोराछोरीले गरिबी हटाइहाल्छ, गरिबी हटिहाल्छ 15-20 वर्षमा। खालि छोराछोरी पढाउन सक्नुपर्छ, छोराछोरी पढाउँ। छोराछोरी पढाउने कुरामा अनुकूलता मिलाउने, विद्यालय बनाउने, कापी कलम दिने, खाजाको व्यवस्था गर्ने, निशुल्क पाठ्यपुस्तक दिने, बालबालिकालाई हामीले ती सुविधाहरू दिइरहेका छौँ भने पढाउनेतिर लागौँ। अब कुनै पनि जातिका बालबालिकाहरू, कुनै पनि ठाउँका बालबालिकाहरू अनपढ हुनु हुँदैन, अशिक्षित हुनु हुँदैन। उनीहरूलाई शिक्षा अनिवार्य रूपमा दिउँ। देश विकासको पहिलो आधारै शिक्षा हो। उनीहरूलाई सफा सुग्घर कसरी रहने सिकाउँ र उनीहरूलाई मेहनत कसरी गर्ने ती कुराहरू सिकाउँ। सामान्य कुराहरू हुन्, तर हरेकले सामान्य कुराहरू गर्दै गएर देश विकासको बलियो जग हामी बनाउँछौँ।